हिजो के भनेको थियो?
लुकाउन पर्ने कुरा केही पनि छैन। उहाँ हाम्रो स्टाफ होइन।
हिजो किन हिरो परेको? हिजो किन हिरो परेको? हिजो किन हिरो परेको? हिजो किन हिरो परेको? यो गुन्डाबारी यसलाई भोलि थानामा लगेर यसले दिन्छ पैसा। हिजो स्टाफ भने हो कि होइन? हिजो स्टाफ भने हो कि होइन? मान्छे राखेको हिजो दादागिरी देखाएको, किन देखाएको हिजो? अलिकति निकालेको।
लाउनु पर्थ्यो नि त, दाइ मिलाइदिनु, सर मिलाइदिनु।
बोलाएर कुरा गर्नु पर्थ्यो, किन त्यस्तो गरेको? पुलिसको पैसा खाएर तिमीहरू। अनि पुलिसले के पनि गर्दैन, पत्रकारले के पनि गर्दैन। फोनमा धम्की दिने, पैसा लिएको देखि कागज सबै छ यहाँ, प्रमाण छ, फोटो पनि छ।
आज पैसा
हिजो छ नि, हिजोको दिनमा यिनीहरू पठाएको छ भन्यो, श्रम गर्नु गएको छ भन्यो होइन? श्रम गर्नु गएको छ, यो गुन्डा पालेको, गुन्डा। यो मेन पावरले गुन्डा पालेको, सन्देले गुन्डा पालेको।
कुन आधारमा भन्यो? कुन आधारमा मान्छेले धक्का?
हिजो के भनेको थियो? हिजो के भनेको थियो? हाइवे मान्छेलाई किन हात हालेको? ढकाले किन
स्टाफ होइन भनिसकेपछि अधिकार हुन्छ कसैको बोल्ने?
होइन, अफिसको सम्बन्ध हो।
मलाई हाले त मलाई धक्का निकाल्यो।
अफिसमा सम्बन्ध के छ तिम्रो? पीडित मान्छे किन आउँदैन? यो मान्छे
किन फेक्नु भाइ? किन फेक्नु भाइ? किन फेक्नु? के गर्नु?
हिजो किन हिरो परेको? हिजो किन हिरो परेको? हिजो किन हिरो परेको? यो गुन्डाबारी यसलाई भोलि थानामा लगेर यसले दिन्छ पैसा। तपाईँले राखेको गुन्डा होइन? गुन्डा पठाएको यिनीहरूले।
पैसा मैले के पनि गरेँ?
मेन पावरले गुन्डा पठाएको।
म यहाँनिर पैसाको केही पनि
होइन भने स्टाफ
हिजो स्टाफ बनाएको कि होइन? हिजो स्टाफ बनाएको हो कि होइन?
पहिला राम्रोसँग कुरा गर्नुहोस् न।
हिजो स्टाफ बनाएको कि होइन? मान्छे राखेको हिजो दादागिरी देखाएको, किन देखाएको हिजो? अलिकति निकालेको।
लाउनु पर्थ्यो नि त, दाइ मिलाइदिनु, सर मिलाइदिनु।
बोलाएर कुरा गर्नु पर्थ्यो, किन त्यस्तो गरेको? पुलिसको पैसा खाएर तिमीहरू। अनि पुलिसले के पनि गर्दैन, पत्रकारले के पनि गर्दैन। फोनमा धम्की दिने, पैसा लिएको देखि कागज सबै छ यहाँ, प्रमाण छ, फोटो पनि छ।
के हो यस्तै? आज पैसा
हिजो छ नि, हिजोको दिनमा यिनीहरू पठाएको छ भन्यो, श्रम गर्नु गएको छ भन्यो होइन? श्रम गर्नु गएको छ, यो गुन्डा पालेको, गुन्डा। यो मेन पावरले गुन्डा पालेको, सन्देले गुन्डा पालेको।
कुन आधारमा भन्यो? कुन आधारमा मान्छेले धक्का?
हिजो के भनेको थियो? हिजो के भनेको थियो? हाइवे मान्छेलाई किन हात हालेको? ढकाले किन
स्टाफ होइन भनिसकेपछि अधिकार हुन्छ कसैको बोल्ने?
होइन, अफिसको सम्बन्ध हो।
मलाई हाले त मलाई धक्का निकाल्यो।
अफिसमा सम्बन्ध के छ तिम्रो?
किन नआउने?
पीडित मान्छे किन आउँदैन? यो मान्छे
आज तेरो कारणले पुरा अफिस बेइज्जत भयो नि त। हामीले के सोच्यौँ भने एउटा मेन पावरको मान्छेले उल्टो पीडितलाई पैसा खाएर धक्का
म दिनसम्म भेटेँ, आज भेट्ने, भोलि भेट्ने, हिजो यसले यो स्टाफ हो।
पैसा फाल्दैछ नि।
यो स्टाफ होइन नि, हिजो यसले किन व्यवहार त्यस्तो गर्यो?
ऊ आधिकारिक रूपमा ऊ स्टाफ होइन।
आधिकारिक भने हिजो। हो, आधिकारिक भने हिजो यसले।
भन्न किन भन्छ त? भन्न किन किन त्यो भन्यो त? आधिकारिक हो म यहाँ भनेर किन भन्यो त?
भन्ने कुरा गरेर आउँदाखेरि पीडितलाई किन यस्तो गर्यो?
मैले गल्ती गरेँ, ल मैले जुन गरेँ गल्ती गरेँ, आजदेखि माफ गरिदिनु।
माफ गरिदिनु एकचोटिलाई।
पटक पटक माफी त हुँदैन भाइ, पटक पटक तिमीले आज गल्ती गर, भोलि दोहोऱ्याउँछ त गल्ती।
भोलि म यो ठाउँमा फर्केर आउँदिनँ, जस्तोसुकै जे भने पनि म यो ठाउँमा फर्केर आउँदिनँ।
होइन, हिजोको व्यवहार त छुट्टै थियो के भाइको।
त्यो खालको त्यो लोभेको कुरा भोलि गएर अहिले जिम्मा लिनु भनेर भोलि गएर हाम्रो डिपार्टमेन्टले हेर्दैन भनिदिनु भने उहाँहरूले बोल्नु दिने कुनै पनि अधिकार छैन।
सर, 4 वर्ष लगभग पुगिसकेको रहेछ क्या।
पहिला अर्कै थियो, अहिले अर्को आयो होइन।
हिजो पैसा लिन हिजो ढकाल दिएर आयो हिजो।
कहाँ छ ढकाल
श्रमको मान्छे भन्दै स्टाफ भन्दैन, त्यसले पैसा तिर्छ।
होइन, पीडितहरूलाई अगाडि बोलाउनु।
पीडितको पैसा खाएको छ होइन।
पीडितहरू को को हुनुहुन्छ?
यहाँ अस्तिसम्म पुलिस आएर पनि मिडिया आएर पनि केही पनि गर्न सकेन। खोक्ने मेन पावर यही नै हो होइन। पैसा दिनुपर्छ यसले, अरू कुरा केही पनि होइन। यसले अब श्रमलाई किनेको छ कि पुलिसलाई किनेको छ कि पत्रकारलाई किनेको छ, यसले दिनु पर्यो। पीडित भएको पैसा दिनु पर्यो यसले। हिजो पैसा लिन आएको बेलामा पैसा लिन बोलाए, हिजो पैसा लिन बोलाएको बेलामा चाहिँ केटाहरूको पठाए के पठाए होइन, ढकालेर पठाए त्यो भाइलाई। त्यो होइन नि त,
हातपातै भएको छ,
हात हालेर पठाउने होइन नि त। उसले उसको अथोरिटी के हो, उसको यहाँ उसले पैसा दिनुपर्छ या त यहाँ चाहिँ सन्जय आउनु पर्यो, कुरा त्यो छ यहाँ।
पैसा सबै खाएर जाने होइन, घर बनाउने, जग्गा जमिन किन्ने, अनि उसले जाने पीडितहरूको पैसा खाँदै जाने, अनि जे गर्नु मन लाग्छ घर भन्दै हिँड्ने रहेछ ऊ चाहिँ। अझैसम्म चाहिँ मलाई पुलिसले पनि के पनि गर्दैनन्, मिडियाले पनि के पनि गर्दैन भन्ने मान्छे त्यही नै हो। उसलाई चाहिँ अब यहाँ बोलाएर, यहाँको स्टाफले बोलाएर चाहिँ होइन पैसा दिनु पऱ्यो पीडितहरूको। हिजो केटा बोलाएको मान्छे को त्यो अगाडि आउनु पऱ्यो भन्ने कुरा हाम्रो यहाँ। हिजो केटाको
हात लाउने चाहिँ को? हात लाउने
सामान सबै उठाइन्छ आज।
हात लाउने म होइन क्या, हात लाउने
को हात हाल्ने?
हात लाउने को भन न।
हिजो
बस बस यहाँ।
पैसा माग्यो भनेर
के तैँले पावर देखाइछ, तैँले श्रम भनेर तैँले के भने हिजो?
बस्नु।
बस्नु बस्नु ल कुरा गरौँ सर,
यो त म हिरो बनेर बसिरहेको थिएँ।
तपाईँ त्यहाँको अधिकारी व्यक्ति भने होइन?
चिनाउनु पर्ने होला होइन?
चिनाउनु पर्ने केही पनि होइन।
तैँले हिजो चिनाइस् नि त, तैँले किन हात हालेको भाइलाई?
पैसा भोलि आउनुहोस् भनेर
कसरी भोलि? भोलि कति कुन बार आउँछ भोलि?
कहिले
25 तारिक छ?
म एउटा कुरा सोध्छु है, उहाँहरू आउनुभयो कति भयो, कहिले फ्लाइट भनेर बोलाउनु भएको थियो?
त्यो मैले बोलाएँ होइन।
दिदी तपाईँको पैसा कति भइरहेको, पैसा कति? आज पैसा
तपाईँ यहाँको डन हो, धकेलेर निकाल्नु।
म के भने उहाँलाई बोरा
जायज भएन कि हिजो तपाईँले जुन गर्नुभयो नि व्यवहार होइन, त्यो व्यवहार ठिक भएन।
पैसा बोलाउने, पैसा लिने, पैसा लिएर अनि कि विदेश उडा कि मलाई घर पठा भन्दाखेरि धकेलेर निकाल्ने,
व्यवहार ठिक भएन। व्यवहार ठिक भएन। तपाईँको कस्तो
बोरा लिएर नआउनुहोस् होइन, भोलि आउनुहोस् दाइ, भोलि आउँछ, भोलि आएर कुरा गर्नुहोस् भने।
कहिले आउँछ भोलि? भोलि कहिले आउँछ?
हिजो भनेर
उसको भएन, फोन गरेर बोला। हिजो के भने, हिजो मलाई हिजो मेरो भाइलाई फोन गरेर म श्रम गर्न जाँदैछु भनेको होइन, तिमीले चाहिँ के भन्यो भने होइन गोर्खामा छ, गोर्खामा फोन लाग्दैन।
फोन
यहीँ बसेर कुरा गर्नु न।
मसँग छैन क्या यहाँ, दाइलाई भन्नु पर्यो नि त मेन मान्छेलाई।
बसेर कुरा गर्नु न यहीँ।
बाबा म भाग्दिनँ भने
पुलिसले पनि के पनि गर्दैन, मिडियाले पनि के पनि गर्दैन भन्ने मान्छे मेन पाएको यही नै हो। सन्जय आउनु पर्यो, पैसा दिनु पर्यो। उसको भाइ बस्छ, उसको भाइ होइन, उसको भाइ गयो, उसको भाइ
मेन मान्छेलाई बोलाउनु पर्यो नि त।
आधिकारिक मान्छेले पैसा दिनुपर्छ, पैसा तिमीले दिनुपर्छ। अब
कहिले अधिकारी भन्ने, कहिले श्रमको मान्छे भन्ने, कस्तो अधिकारी भन्ने तिर्नु पऱ्यो नि पैसा।
यता यता बोलाउनु न, यता बोलाउनु।
यसको व्यवहार राम्रो भएन, यसको व्यवहार राम्रो भएन।
तपाईँले 20 दिन अगाडि भन्नुभएको थियो 15 तारिक दिन्छु सर भनेर सहमति भएन कुरा।
मलाई यसको व्यवहार ठिक लागेन। बस बस बस, म आज त एकदम राम्रो परिस्थिति हान्छु म। को कोलाई बोलाउनु बोला, केटाहरूलाई को कोलाई बोलाउनु बोला बोला। हिजो म तँलाई ताना हानेर हिँड्नु विचार गरेर सबै
तपाईँले दादागिरी देखाउन खोज्नु भयो, तपाईँले पीडितलाई चाहिँ पिटेर किन पठाउनु भयो?
केटा राख्नु भएन नि,
यो मान्छेले
हिजो यो मान्छे यस्तो फुलेर मान्छे पीडितलाई धकालेर पठाउने होइन, केटाहरू बोलाउने, केटाहरू राख्ने, पीडितलाई पैसा खाएर भागेको छ, जवान जवान छ, पैसा दिनु पऱ्यो पीडितलाई, के पनि जान्दैन।
हामी 20-22 दिन अगाडि आउँदा सर मिलाइदिनुहोस् केस आरामले भनेको होइन हामीले। तपाईँले मिडिया ल्याउनु बाध्य बनाउनु भयो कि भएन तपाईँले?
त्यो अर्को एउटा डल्ले छ, को डल्ले हो त्यो? त्यो त त्यो क्यामेरा देख्छ चाहिँ भाग्ने खालको छ।
तपाईँले आफै के भन्नुभएको थियो भने सर म 22 के 15 गतेदेखि 23 गतेसम्म केस मिलाइदिन्छु भने होइन?
बोलाइदिनु त
होइन, बोलाउने भन्दा पनि अब
मान्छेलाई छलफल क्यामेराको अगाडि तपाईँले उहाँलाई पैसा आज दिन सक्नुहुन्छ कि हुन्न?
राम्रो व्यवहार भएन। पैसा कति के हो, सामान उठाउनु पर्छ के हो?
यहाँ जति पनि पीडितहरू हुनुहुन्छ
सबैलाई कुरा गरेर हजुरहरू पनि उहाँहरू पनि आउनु।
अनि कुरा भनेको मिलाएर कुरा गर्ने हो कि मान्छेलाई धमाल धमाल गरिदिनु हुँदैन नि। दादागिरी
गर्ने पनि होइन। अब त्यो त हिजो म पनि थिइनँ।
भाइहरूलाई त्यति
हो नि, भुट्टे होइन, मैले तपाईँलाई बोरा नबोक्नु भने मैले
धकेलेर सल्लाह हुन्छ।
मैले यसो भने क्या,
तिमीसँग हामी चाहिँ कुरा गर्न आएन भाइ, हामी जुन भाइले बोलाएको थियो थाहा छ, ऊ भाइसँग हामी कुरा गर्न आएको, हामी पैसा ऊ भाइले दिन्छु भनेर हामी आएको, हामी पीडित हो। तिमीले किन अनिखेरि यहाँ हामी यहाँ बसिरहेको थियौँ, हामी यहाँ बसिरहेको भाइ, हामी यहाँ बसिरहेको थियौँ, पैसा किन
खबर हान्नु।
तपाईँले गरेको
बढी भएर आउँछ त होइन भने अनिखेरि म को यहाँ इन्चार्ज हो अरे, तिमी इन्चार्ज भएर पैसा देऊ।
मैले
तिमी इन्चार्ज भए पैसा देऊ।
के भनेपछि
तिमी इन्चार्ज नभए को भयो? म इन्चार्ज हो भनेको
मैले यहाँको
तिमी भाडामा, ए भाइ, तिमी भाडामा हो, भाडामा डल्लेले भाडामा लिएर आऊ तिमीलाई 3000 को भाडामा बुझ, भाडामा लिएर आऊ।
श्रमको मान्छे भने श्रमको मान्छे,
श्रमको मान्छे भाडामा लिएर आऊ। हजुर? मलाई होइन, उयो भइहाल्यो।
हान्नु सक्दैन भने क्यामेरा हान्न।
मलाई हात हालेको भए त मैले जानेको थिएँ। मलाई हात हालेको होइन, उसले हात हाल्नु हुँदैन भाइ, थाहा छ? तिमीले हामीलाई बोलाऊ कि होइन?
हो तपाईँ होइन,
मैले अहिलेसम्म कुनै केही गरेको छैन, थाहा छ? हामी पीडित छौँ। इन्चार्ज अरे ऊ इन्चार्ज, यहाँको इन्चार्ज हो।
यस्तो दलालहरूलाई ठगहरूलाई हान्नुहोस् भने क्यामेरा
इन्चार्ज मलाई छेउको भए त भाइ म के गर्थेँ मलाई थाहा छैन। मलाई छुन सक्नु पर्यो नि।
मैले के
किन बेच्नु भाइ, किन बेच्नु पर्छ? के गर्दैन? हिजो इन्चार्ज भएछ त।
एकैछिन सबैजना चुप लाग्यो त। जस्तै उहाँले भन्नुभयो ऊ हाम्रो स्टाफ होइन भनेर, तिमीले कुन अधिकारले उनीहरूलाई धक्का हान्यौ?
हिजो किन हिरो परेको? हिजो किन हिरो परेको? हिजो किन हिरो परेको? यो गुन्डाबारी यसलाई पुलिस थानामा लगेर यसले दिन्छ पैसा। तपाईँले राखेको गुन्डा होइन?
पैसा
गुन्डा पठाएको यिनीहरूले।
पैसा मैले के पनि गरेको म यहाँनिर पैसाको केही पनि
यो बाबाले गुन्डा पठाएको।
होइन भने स्टाफ
हिजो बनाएको कि होइन? हिजो स्टाफ बनाएको हो कि होइन?
राम्रोसँग कुरा गर्नुपर्छ।
हिजो स्टाफ बनाएको कि होइन?
त्यसरी दादागिरी देखाएको।
हिजो दादागिरी देखाएको।
मैले दादागिरी
किन देखाएको हिजो?
सिधा उहाँहरूले जिम्मा लाउनु पर्थ्यो नि त, दाइ मिलाइदिनु, सर मिलाइदिनु।
बोलाएर कुरा गर्नु पर्थ्यो, किन त्यस्तो गरेको? पीडितको पैसा खाएर तिमीहरू अझ पुलिसले के पनि गर्दैन, पत्रकारले के पनि गर्दैन, फोनमा धम्की दिने, पैसा दिएको कागज सबै छ यहाँ, प्रमाण छ, फोटो पनि छ।
के हो यस्तै? आज पैसा
छ नि, हिजोको दिनमा यसले गोर्खा छ भन्यो, श्रम गर्न गएको छ भन्यो होइन, श्रम गर्न गएको छ, यो गुन्डा पालेको गुन्डा, यो मेन पावरले गुन्डा पालेको, सन्जयले गुन्डा पालेको।
कुन आधारमा भने? कुन आधारमा मान्छेलाई धक्का
हिजो के भनेको थियो? हिजो के भनेको थियो? आइमे मान्छेलाई किन हात हालेको? ढकाले किन
स्टाफ होइन भनिसकेपछि अधिकार हुन्छ कसैको बोल्ने?
मैले आइमे मान्छेलाई
होइन, अफिसको सम्बन्ध हो।
मलाई हाले त, मलाई धक्का निकाल्यो।
अफिसमा सम्बन्ध के छ तिम्रो?
किन नआउने? हामी त्यहाँ फसेर
पीडित मान्छे किन आउँदैन? पीडित मान्छेको
तेरो कारणले पुरा अफिस बेइज्जत भएन त।
होइन,
हामीले के सोच्यौँ भने एउटा मेन पावरको मान्छेले उल्टो पीडितलाई पैसा खाएर धक्का हानेर
कति दिनसम्म भेट्ने? आज भेट्ने, भोलि भेट्ने, हिजो यसले गरेको यो स्टाफ हो।
पैसा फाल्दैछ नि के
यो स्टाफ होइन नि, हिजो यसले किन व्यवहार त्यस्तो गर्यो?
ऊ आधिकारिक रूपमा ऊ स्टाफ होइन।
आधिकारिक भन्यो यसले हिजो। हो, आधिकारिक भन्यो हिजो यसले।
भन्न किन भन्छ त?
श्रमको मान्छे भने किन
भन्न किन किन त्यो भन्यो त? आधिकारिक हो म यहाँको भनेर किन भन्यो त?
भन्ने कुरा गर्दा आउँदाखेरि पीडितलाई किन यस्तो गरेको?
पैसा फाल्नु पर्यो होइन
ए, ठिक छ, ठिक छ।
हिजो हामीलाई फोन गर्दाखेरि
के बोल्न जाने
भन्यो, यो मान्छेले चाहिँ गोर्खामा फोन लाग्दैन भन्यो। ए फोन हान्न
के बोल्न जानिन भनेर गु खान पर्यो, नत्र हिजो के भने? हिजो अधिकारी भने हो कि होइन? हिजो श्रमको मान्छे अधिकारी भने हो कि होइन? ल घोप्टी परेर गुहा भने होइन भनेर बोल्न जाने।
सबैको पैसा खाएको छ, तिर्नु पर्यो।
कुरा आज पैसा दिनु
नत्र भने उसले अधिकारी भनेर दिनु पर्यो।
सञ्जय सर हो, सञ्जय सर आउनुहुन्छ। समस्या के छ उहाँको? समस्या के
भनेको छ त्यो क्याम्पमा पैसा
होइन, समस्या छ, समस्या समाधान हुन्छ नै।
हिजो फुर्ती गरेर कुरा गरेर आएको थियो
हिजो के भयो मलाई थाहा भएन, म
फुर्ती गर्ने
आउनुहुन्छ,
यसलाई थुन्ने हो, यसलाई केस ठोक्ने हो, यसलाई यसले चिनेको छैन, यसलाई दिने हो, यसले के पनि गर्न सक्दैन भन्ने कुरा हो होइन। हिजो आधिकारिक
हिजो पुरै मलाई धक्काले म श्रमको मान्छे हो।
अधिकारीको भनेको छैन।
सञ्जयले सिकाएको
पैसा दिनु पर्यो।
त्यही हो।
किन भाइ?
अनि स्टाफ नभएको मान्छेले हात हाल्नुहुन्छ
मलाई धक्काले निकालेको। भोलि आइज।
त्यस्तो हुन्छ स्टाफ
म श्रमको मान्छे हो, म श्रमको मान्छे भन्छ।
आउँछ, यस्तो यस्तो कुरा गर्नु पर्यो नि त।
श्रम विभागको मान्छे सुन्नु न, श्रम विभागको
कुरा गर्ने मान्छेले
फोन गर नि त ल, लाउड स्पिकरमा फोन गर नि त ल।
श्रम विभागको मान्छे हो तपाईँ?
फोन गर न लाउड स्पिकरमा।
सुन्नु न, एउटा कुरा।
मैले पैसा 1 रुपियाँ खाएको पनि छैन हजुर, 1 रुपियाँ मैले लिएको पनि छैन। भाइ हामी एउटै गाउँको नाताले भाइ त्यहाँनिर झगडा गर्नु लाग्यो, बोरा लिएर आयो, एकचोटि गएर मिलाइदेऊ न है भनेर हामी तल्लो घर माथिल्लो घर हो दाइरा। म न कुनै गुन्डा हो न कुनै के हो।
तपाईँले श्रम विभागको मान्छे हो किन भन्नुभयो?
श्रम विभागको मान्छे भन्दा पनि मेरो दाइ हो कि एउटै
श्रम विभागको मान्छे म तपाईँले किन भन्नुभयो?
किन भन्नु भएन? किन भन्नु भएन?
यसलाई राख्नु कारणै पीडितहरूलाई चाहिँ धपाउनुको कारण हो यो। सुनेको कुरो। होइन, म कुरा बुझ्दैन भाइ।
मेन पावरले गुन्डा लायो।
म यो एउटा 42 वर्ष भइसक्यो होइन, मैले हिजो हाल्न पनि सक्थेँ क्या। तर व्यवहार के थाहा छ? हिजोको व्यवहार के थियो? पीडितहरूलाई धकालेर पठाउने हिजोको व्यवहार त्यो थियो।
अहिलेको समयमा मेन पावरले गुन्डा राख्दाखेरि अबको जनता चुप लागेर बस्छ जस्तो लाग्छ तपाईँलाई?
म गुन्डा
होइन, त्यसलाई हिजो आधिकारिक किन भनेको?
अहिलेको यो डिजिटल संसारको
श्रमको मान्छे पनि भन्यो।
कार्डमा आउनु मलाई श्रम विभागको कार्ड।
कार्ड निकालो, अफिसको पनि कार्ड निकालो, श्रमको पनि कार्ड निकालो। आधिकारिक भनेको थियो हिजो, आधिकारिक हो भने पैसा दिनु पर्यो। ए के ऊ सञ्जयको भाइ खै बोलाएर कुरा गर्नु पर्यो यो भन। गुन्डा गर्दै देखाए हिजो।
पऱ्यो त्यो मान्छेले चाहिँ।
अबको संसारमा मेरो पाखुरा दह्रो छ, अब मलाई कसैले छुन सक्दैन भन्ने लाग्छ कि तपाईँहरूलाई? किन भन्दाखेरि उहाँहरू त एउटा तपाईँहरूले कति पैसा तिर्नुभएको? सक्नु हजुर, 3,60,000 तिरिसक्नु भएको कहाँको लागि?
को यहाँ हटाउने मान्छे? त्यति माथि कुरा गर न।
दुबईको लागि। तपाईँहरू भिजिटमा जाँदै हुनुहुन्छ कि इम्प्लोइमेन्टमा?
एकदम।
के कामको लागि?
एग्रिकल्चर लागि।
हजुर, एग्रिकल्चर कति सेलेरी भनेर?
एग्रिकल्चर। 800 सेलरी भनेछ, 800 सेलरी प्लस 200 भनेछ, 800 सेलरी 200 खानु 200।
पैसा कति तिर्नु भएको?
90,000, जम्मा 3,60,000।
एकजनाको भाउ
एकजनाको 90,000, जम्मा 1,30,000 मागेको। पहिला यति पे गरिदिनु, अनि पछि हामी पछि मान्छे पिसाएपछि भनेर 1.5 महिना भयो हामी होटलमा बसेको।
श्रमको हो भने श्रमको आधिकारिक पावरको कार्ड देखाउनु पर्यो, अरू कुरा के पनि जान्दैन। हिजो त्यही कुरा गरेको थियो, पीडित आएर कुरा
पैसा तपाईँले कसलाई दिनुभएको?
मैले सञ्जय सरलाई यही
सम्बन्धित ठाउँमा आएर कुरा गर्छ।
भनेपछि
मान्छेले हिजो
पैसा मैले
तपाईँले आएर हातपात किन गर्नुभयो हिजो भन्नु त?
हजुर,
हातपात चाहिँ किन गर्नुभयो त?
हातपात गरे होइन, पहिले भने
यस्तो के तपाईँ जब आधिकारिक मान्छे सुन्नुहोस्, तपाईँ जब आधिकारिक मान्छे होइन निस्किनु भन्ने तपाईँको अधिकार भित्र पर्छ। तपाईँले जस्तै पीडितलाई त निस्कि तेरो काम छैन भन्न, जुन व्यक्तिले पैसा तिरेर आज विदेश जान्छु भनेर क्यास गनिराखेको छ, तपाईँले आफूले गल्ती गर्दा आज आफैलाई चाहिँ उ त्यो भयो कि भएन भन्नुहोस् त।
मैले हिजो यो
होइन, गल्ती भन्दा पनि उहाँहरूको के देखियो भने
मैले
होइन, तिमी यहाँको स्टाफ थिएनौ भने त्यस्तो भन्न पनि त हुन्थेन नि, गर्न पनि धक्का गर्न हुन्थेन।
मेरो एउटा मिस्टेक भयो
अब तपाईँको भनाइ के हुन्छ ल? अब तपाईँको भनाइ के, पीडितको लागि तपाईँ कस्तो खालको न्याय हुन्छ ल?
उहाँले के भन्नुभएको छ भने यसलाई पैसा दिएर राखेको छ।
हिजो मलाई दाइले किनकि एउटै गाउँठाउँ एउटै ठाउँ भएर मलाई दाइले
ल ठिक छ, तपाईँको एउटै ठाउँ
मैले जुन हिजो गल्ती गरेछ मैले उहाँहरूलाई माफी माग्छु।
हजुर, र उहाँहरूको रकम अब आउँछ कि आउँदैन?
होइन माफी माग्छु। उहाँहरूको रकम अब त्यो मैले लिएको नि होइन सर, होइन।
होइन, तपाईँको भूमिका हुन्छ कि हुँदैन?
उहाँहरूको रकम चाहिँ
होइन, उहाँहरूको रकमको लागि तपाईँको भूमिका हुन्छ कि हुँदैन? तपाईँको गाउँको दाइ हुनुहुँदो रहेछ, यस्तो काम तपाईँले गर्नु हुँदैन, अब गर्नुपर्छ भनेर तपाईँले साथ दिनुहुन्छ कि हुन्न पीडितलाई?
पीडितलाई म साथ दिन्छु सर।
साथ दिने भए हिजो किन धकाल्नु भयो?
हिजो यस्तो भयो सर, मलाई केही पनि थाहा छैन होइन, दाइले मलाई फोन गरेर
भनेपछि आइन्दादेखि तपाईँ
एकचोटि उ गर्दैन भाइ, त्यहाँनिर झगडा गर्न लागिसक्यो, उ गर्दैन भने नि मैले अझ म काममा थिएँ होइन, त्यसपछि ल भनेर मैले
ठिक छ, तपाईँको हिजोको गल्ती भयो, आइन्दादेखि फेरि तपाईँ यस्तो गल्ती गर्नुहुन्छ कि हुन्न?
आइन्दाबाट म गल्ती गर्दिनँ सर, हिजो जे हुनु मेरो भइहाल्यो।
तपाईँको यो मिडिया यो पाँचवटा मिडियामा जान्छ, तपाईँले बोलेको कुरा भोलिको दिन तपाईँले फेरि कहीँ कतै केही गर्नु भने यही भिडियोद्वारा तपाईँलाई नेपाल सरकारले कारवाही गर्छ है।
हुन्छ
भोलि त म भन्छु, भोलि तलमाथि भयो भने जिम्मेवार तपाईँ है। हिजो गर्नेले भोलि गर्नु सकिँदैन भन्नु सकिँदैन, भोलि केही हो भने तलमाथि भने तपाईँको जिम्मेमा, सिधै कुरो।
त्यही भनेको त।
हिजो गर्नेले भोलि पछि गर्दा के छ सर होइन?
सञ्जयलाई बोलाउनु पऱ्यो, सञ्जयको भाइले बोलाउँछ यहाँ फोन गरेर, सञ्जयको भाइलाई पनि यहाँ राखेर कुरा गरौँ त।
हस्।
यसो त पाला कसै हाल्छु मैले, लान्छु म यसलाई। आधिकारिक पनि होइन, श्रमको पनि होइन, अफिसको मान्छे पनि होइन, यो पीडित लखान बसेको मान्छे हो।
होइन हजुर, हिजो मलाई केही पनि
एउटा कुरा नि, पीडित एउटा कुरा होइन, पीडित कहाँ आएर कुरा गर्छ?
दाइले मलाई
होइन, पीडित कहाँ आएर कुरा गर्छ? पीडित कहाँ आएर कुरा गर्छ?
दाइले मलाई
पीडितमा अफिसमा हो, अफिसमा आएर कुरा गर्छ के?
यस्तो हो कि अहिलेको जनता
राखेको।
अहिलेको जनता डिजिटल संसारको जनता छ, हिजोको 2000 को जनता
एकजना पत्रकार पनि आएको थियो, मलाई नाम थाहा छैन, पुलिस पनि आयो, अनि उनीहरूले के पनि गर्न सकेन, ऊ छाती फुलायो कि सञ्जयले। ए चाहनु हो प्रशासन के खेला गरेको यिनीहरूले, कति ठाउँमा पैसा खुवाउँछ यिनीहरूले, पत्रकारले पनि पैसा खुवाएको कुरा आयो यहाँ। को त्यो पत्रकार, त्यो पत्रकार पनि हामी निकाल्न सक्छौँ।
कुन कुन पीडितहरूले मिडियाहरू बाहिरबाट
सिधै कुरो। एउटा चाहिँ के अरे युट्युबको च्यानल आए, जो आयो त्यो डल्ले चाहिँ त्यसको नाम थाहा भएन, त्यो भागिहालेछ।
1.5 महिना भयो उहाँ आउनुभएको, 1.5 महिना भयो।
त्यो
हामी त होटलमा बसेको अस्ति बुझाएको छु, अब त्यो नाम पैसा पनि छैन, के उपाय गर्नु त?
तपाईँहरू कतिजनाले बुझाउनु भएको छ?
हामी चारजनाले बुझाएको, 3,60,000।
अरू मिडिया नि बोलाउनु भएको थियो पहिला?
हजुर, नानी बोलाएको छैन, पहिला पहिला आएको रहेछ, अब फोटो सोटो खिच पुलिसहरू आउनु भएको थियो, फोटो खिच्नु जानुभयो त्यहाँदेखि।
अरू मिडिया नि बोलाउनु भएको थियो पहिला?
आज त कि पैसा फिर्ताइदियो कि त हामी सामान सबै
बोलाउनु त अनि तपाईँको दाइले।
आउन नै उसले भनेर आउनु नै म
पैसा पाइसकेपछि पनि हुन्छ त।
मेरो त यस्तो हो क्या, न मैले पैसा खाने न मैले के गर्नु, पऱ्यो क्या।
बोलाइदिनु नि त अब तपाईँको दाइले।
हिजो मलाई
मलाई सञ्जयले नै भने हो, सञ्जय एउटै
सुन्नु न, फोन गरेर तपाईँले सञ्जयलाई बोलाउनु कि तपाईँको यहाँ आउनु, यहाँ बस्नु, यहाँ बस्नु, समस्याको समाधान हुन्छ। किन भन्दाखेरि तपाईँलाई उहाँहरू आक्रोशमा आउनुपर्ने कारण के भने हिजो जुन हातपात गरियो नि त्यसले आक्रोशमा आएको छ, ठिक छ, तर अब तपाईँले समस्याको समाधान कसरी गरिदिनु भने सञ्जयलाई बोलाउनु, तेरो कारणले गर्दा त मेरो दाइ सर मेरो वल्लो घर पल्लो घर भएकोले मलाई समस्या अहिले आयो, त्यसले गर्दा तपाईँ तुरुन्तै आएर तपाईँले समस्याको समाधान गरिदिनु भनेर फोन गर्नु न एकचोटि। त्यसरी त उहाँहरू पनि आक्रोशमा आउनुहुन्न। हिजो मैले गल्ती गरेँ भने तपाईँले स्वीकार्नु भयो, टेन्सन छैन, तर मान्छे बोलाउनु न त। अब तपाईँले पनि हेल्प गर्नु, किनभने एउटा भाइहरू छन्, त्यो भाइहरूले रहरले एउटा खाडी मुलुक रहरले मान्छे जाँदैन क्या, बाध्यताले जान्छ। अनि हामी हिजोको जस्तो गुन्डागर्दी गर्छौँ अनि हामी चाहिँ पीडितलाई यो गर्छौँ भनेर चाहिँ नगर्नु न अबको संसारमा।
मलाई दाइको बानी व्यवहार यस्तो छ भन्ने कुरो मलाई थाहा पनि भएको छैन सर होइन।
बोलाउनु
मलाई किनकि दाइले यहाँनिर आएर यसो गर भनेर मैले, किनकि एउटा दाइको नाताले मैले ल झगडा गर्न दिन्न भनेर आइदिएको थिएँ हिजो होइन। तर खास गरी अहिले मै मुचिनु
त्यही भनेको त मतलब तपाईँलाई अहिले हेर्नु त खानु न ओकिल्नु, आखिरी कमाउने उनीहरूले, गर्ने उनीहरूले, आखिरी
एक रुपियाँ ल्याएको छु, न मैले के गरेको छु सर होइन। सिर्फ म त यहाँ आएर हिजो
होइन, ल कमाउने उनीहरूले भए तापनि उसको गल्ती सरासर कहाँनिर देखियो त भन्दाखेरि ऊ मेन पावरमा स्टाफ नभइकन बसिराखेको बेला पीडितलाई त्यसरी धक्का लगाउने, हातपात लगाउने उसको अधिकार त छैन नि। खासै भन्नुपर्दा उसले
कसैको पनि अधिकार हुँदैन,
उसको मानवता थियो भने उसले चुप लगाएर बस्थ्यो होला। सकेसम्म उहाँहरूलाई चाहिँ सर पीडितलाई मिलाइदिनुहोस् भनेर भन्नुपर्ने हो नि। तिमीलाई त हामीले कानुनीको दायरामा लिएरै छोड्छौँ। तिमीले दादागिरी देखाएकै हो मेन पावरमा, तिमीले गुन्डागर्दी, तिमी म गुन्डा हो भन्ने तिमीले त्यो व्यवहार देखाइसक्यौ। तिमीलाई हामीले कानुनमा अहिले पुलिस चौकी तिमीलाई लान्छौ, त्यो कुरा छुट्टै छ। जसले तिमीलाई बोलायो भन्दैछौ नि अघिदेखि तिमीले बारम्बार क्यामेरामा, त्यो मान्छेलाई बोलाउ तुरुन्त, दाइ मलाई अप्ठ्यारो पारे तपाईँले गर्दाखेरि भनेर त्यो मान्छेलाई बोलाउ, होइन, त्यसलाई बोलाइहाल छिट्टै,
गर्दाखेरि नै
बोलाउनु।
त्यसलाई नबोलाइकन तिमीलाई छोड्नेवाला छैनौँ हामी, होइन।
हेलो
लाउड स्पिकर गर्नु त सर।
हजुर भन्नु न भन्नु।
लाउड स्पिकर, लाउड स्पिकर, लाउड गर।
होइन हजुर, म उहाँ दाइलाई फोन गर्नु न लगाइदियो भन्नु न, म उहाँलाई भन्छु यार, उहाँले गर्दा
नम्बर मेरोबाट गरौँ।
सञ्जय दाइको नम्बर
तपाईँले गर्दा म यसो यसरी बस्यो, मलाई चाहिँ यसो यसो अप्ठ्यारो भयो। अब तपाईँले गरेर यहाँ व्यवहार कार बिनावश्यक मान्छेलाई गरेपछि दुःख त पाइ नै हाल्छ।
म त कुरा गर्दैन सर, उहाँले भेट्यो भने धेरैचोटि भइसकेको छ, म आजको टाइममा चाहिँ म गर्न सक्दिनँ।
हो सञ्जय सर
बोलाउनु पर्यो।
यता आउनु त।
तपाईँ अफिसमा
गर्दा यार खालि मलाई बिचमा पारिदिने यार, न मलाई के गर्नु, खानु ओकाल्नु हेर्नु त यहाँ म चाहिँ बिचमा परेको छु।
यहाँ बोलाउनुहोस्।
यस्तो गर्नु तपाईँ तँ यहाँ आउनु होइन, यहाँ म चाहिँ बिचमा फसिरहेको छु क्या दाइ। यहाँ तपाईँहरूले गर्दाखेरि मलाई यहाँ पुलिस चौकी लाँदैछ है, न मैले खानु न के गर्नु दाइ। तपाईँको कुरा मानेर यहाँ आइदिई झन् उ गरेर तपाईँले झन् मलाई यसरी बिचमा फसाउँछ दाइ।
ल तपाईँको यहाँ सुन्नु, तपाईँ यहाँ आउनुहुन्छ कि सर? तपाईँको मान्छेलाई चौकी लिएर जाउँ, तपाईँ त्यहाँ आउनुहुन्छ ल भन्नुहोस्। दुईटामा एउटा गर्नु, तपाईँ अन the हजुर हजुर, तपाईँ कहाँ हुनुहुन्छ अहिले सर? होइन होइन, यहाँ के होइन, हिजो हाम्रो यहाँ नानीहरूलाई हिजो ढकल ढुकल गरेर हिजो हातपात पनि फिजिकल टच पनि भएको रहेछ। अब तपाईँहरूले नै उहाँले बोलाउनु भएको, अब यति तारिकको भिसा यसरी हुन्छ, यसरी पैसा दिन्छु भने तपाईँ आफैले बोलाउनु भयो। हिजो ढकल ढकल पनि भयो, यहाँ हिजो चोट पकड पनि खानु भएको छ। यहाँ तपाईँ कहाँ हुनुहुन्छ अहिले?
यता सुन्नुहोस् त, मेरो कुरा सुन्नुहोस् त तपाईँ। हजुर हजुर, को बोल्दै हुनुहुन्छ तपाईँ? हो म राज हो। हजुरको यहाँ के भएछ भन्दाखेरि तपाईँको 15-20 दिन अगाडि हामी आयौँ एउटा पीडितलाई लिएर होइन, तपाईँहरूले हो या कसले यहाँ सरले के भयो सर? सुन्नु सुन्नु कुरा सुन्नु, यहाँ क्यामेरा रेडी छ, मिडियाको अगाडि बोलिरहेको छौँ हामी, पहिला पुरा कुरा सुन्नुहोस्, मेरो 2 मिनट सकाउँछु म। अनि त्यसपछि उहाँले चाहिँ 15 देखि 23 तारिकभित्रमा हामी पैसा दिन्छु भन्नुभएको थियो। अनि अस्ति भाइहरू यहाँ 15 तारिक पैसा माग्न आउँदाखेरि यो जो अहिले व्यक्ति हुनुहुन्छ तपाईँलाई फोन गर्ने, उहाँले चाहिँ ऊ भाइहरूलाई हातपात गरेको रहेछ हिजो 15 तारिक है। सुन्नु पहिला सुन्नु न सर, यो कुरा यस्तै आयो कि अनि हामी चाहिँ अब मिडिया सहित आयौँ सर, हामी कुनै तपाईँको गुन्डागर्दी हामी गर्न आएका होइनौँ, तर यो मान्छेले चाहिँ तपाईँको मेन पावरको मान्छेले पनि यो हाम्रो स्टाफ होइन भनिदिइसक्यो क्यामेरामा। अनि स्टाफ नभएको व्यक्तिले कसैको पनि मेन पावरमा बसेर पीडितलाई धक्का पक्का लगाउने, हात लगाउने अधिकार छैन सर। हेर्नु सुन्नुहोस् है। सर यहाँ होइन, यहाँ क्यामेरा सहित हामी आएका छौँ। अब तपाईँ छिटो आउनु पर्यो, बरु कसरी हुन्छ हामी कम्प्रोमाइज गरौँ है। तपाईँ एकैछिन अफिस आउनै पर्यो सर, नत्र यो व्यक्तिलाई यहाँ धेरैजना साथीहरू आउनु भएको छ, यो व्यक्तिलाई चाहिँ अहिले यसले दादागिरी गर्यो भनेर पुलिस चौकी लाने भनेर पनि कुरा भइसकेको छ। होइन तपाईँ एकैछिन ल पैसा पछि यसो गर्नु न सर, पैसा भोलि पर्सि दिनु होला, तर तपाईँ मेन पावरमा आउनै पऱ्यो क्या सर। तपाईँले बसेर फेस टु फेस सल्लाह गर्नुहोस्। तपाईँ कहाँ हुनुहुन्छ अहिले भन्नुहोस् त?
पैसाको कारोबार भनेको चिज पैसा भन्ने बित्तिकै हुँदैन, एक दुई दिन पछि मिलाउला बरु, उहाँलाई जसरी भए पनि झिकाउनु पर्यो।
सर। अनि यहाँ हाम्रो पीडितहरूले त यो मान्छेले मलाई हातपात गर्यो भनेर उहाँहरू गुहार मागिराख्नु भएको छ।
सर क्यामेरा छ, क्यामेरामा हेर्नुहोस्, मैले हिजो हातपातै गरेको छैन। सिसी फुटेज छ, सिसी फुटेज हेर्नुहोस्।
ल
अब तपाईँ आज आउन सक्नुहुन्न त्यसो भए।
दिदीको पैसा हजुरलाई नै बुझाएर नि, दिदीको पैसा
पैसा कसले दिनु त यहाँ पीडित मान्छेलाई कसले चाहिँ
हजुरले पैसा कसले बुझाउनु भएको?
उहाँसँग कुरा गर्नु न ल।
हुन्छ, हामी यहाँ अरू तपाईँका स्टाफहरूसँग केही छलफल
मैले दादागिरी गरेँ होइन कि दिदी, जुन भने अनुसारले
उहाँले झुट बोल्यो भने, उहाँहरूले झुट बोल्यो।
सिसी फुटेज छ, मैले हातपात गरेँ भए चाहिँ सिसी फुटेज टिभीमा हेर्नु सक्नुहुन्छ क्या हजुरहरूले।
हातपात नगरे भए त यहाँ आउँछ मान्छेले किन घचेट्दै लग्यो त? कस्तो हातपात गरेन भन्छ?
महिलाले झुटो बोल्दैन साथी।
तपाईँ झुट बोलेको रहेछ नि त दिदी।
आरोप लगाउँछु नि।
सुन्नुहोस् न।
आरोप लगाउँछु,
हजुर।
मैले हातपात गरेँ भने माथि
को को हुनुहुन्थ्यो हिजो?
हामी ज्वाइँ, म अनि भाइ भाइ म भाइ हामी चारजना हो, हामी चारजना लाइनमा भाइ।
क्यामेरामा रेकर्ड भयो होला होइन, क्यामेरा हेर्छ, क्यामेराले हेर्नु होइन, हेर्नुहोस् होइन, मैले हातपात
केही कुरा होइन, पैसा बुझाउने बेलामा उहाँ सञ्जयको भाइ पनि थिएन होइन, सञ्जयको भाइ
त्यो जुत्ता फुकाएर हिजो चप्पलले ड्याम ड्याम हानेर भएको थियो नि।
ल ठिक छ, सुन्नुहोस्।
होइन, उनीहरू त कारबाही भइहाल्छ होइन। सञ्जयको भाइ पनि छ यहाँ, सञ्जय यहाँ आउनु पऱ्यो, नत्र सञ्जयको भाइले पैसा दिनु पऱ्यो। पैसा बुझाउने बेलामा पनि पैसा लिने बेलामा उसले पनि दिनु पऱ्यो पैसा, उसले गर्नु
ल
हो, सञ्जयको भाइ छ।
पऱ्यो। दाइको त भाइले दिनु पऱ्यो नि त, उसले सँगै बुझाएको हो नि त पैसा, मेन पावरमा सँगै भएपछि सँगै बुझाउनु पऱ्यो, उसले दिनु पऱ्यो पैसा।
क्यामेरा छ हजुर माथि।
अरू केही होइन। अब 3 बजे भेट्छु, भोलि भेट्छु भनेको मिल्दैन,
ठिक छ, ठिक छ। तपाईँको
अब आइन्दा आजबाट आइन्दा
मिल्दैन यसरी।
सुन्नुहोस् न, उहाँ दिदीहरूलाई, उहाँ जो अहिले पीडितहरू हुनुहुन्छ नि, उहाँहरूलाई तपाईँ सिधै भन्नु, मैले ल ठिक छ, मैले हिजो गल्ती गरेँ, आइन्दादेखि म ल
हुँदैन, अब सामान उठाइन्छ
हजुरलाई मैले हजुरले एकचोटि क्यामेरामा हेर्नु
भाइ छ हिजो,
कुरा गर्छ।
होइन, मैले हिजो कसैलाई
भाइ आएको है पछि भाइ
हिजोको व्यवहार छुट्टै थियो यो
हात पनि हालेको थिएन कि
आउँदाखेरि भाइलाई कस्तो गरे होला
मान्छेको।
माथि क्यामेरामा रेकर्ड क्यामेरा हेर्नुहोस्।
मैले भनेको न्याय के अरे न्याय गर्न चाहिँ कहाँ आउने र कुन ठाउँमा जाने भनेर मैले क्वेसन पनि गरेको थिएँ। पीडित मान्छे त यहीँ अफिसमा आउँछ नि त, पैसा यहीँ अफिसमा बुझा हो नि त, उसले धकाले पठाउनु मिल्छ।
बाहिर कहाँबाट पीडित मान्छे
ऊ को भने मैले अनि को भने सोद्धाखेरि चाहिँ के भन्यो भने म आधिकारिक हो भने कि उसले आधिकारिक भने प्रमाण देखाऊ।
यस्तो यस्तो हो क्या हजुरले त यहाँको आधिकारिक हो भने मैले आधिकारिक होइन, म यहाँको
मैले सोध्नु कारण त्यो, म त पीडित थिएँ नि त होइन, अधिकार के थियो भने के
उता बस्दै दाइले मलाई पठाएर आएको हो भने क्या मैले आधिकारिक भने
त्यसो भनेर अहिले हिजो अधिकारी हो म यहाँको
त्यो कुरा भएन। अधिकारी भएपछि अधिकारीको कुरै हुनु पर्यो।
मैले हातपात गरेँ हजुर क्यामेरा हेर्छ, क्यामेरामा माथि गएर हेर्नुहोस्, मैले
मैले भनेको हिजो पीडित कहाँ जान्छ त, पीडित कुन ठाउँमा जान्छ? अफिसमा त आउँछ त पीडित त।
तपाईँको मलाई ठेगाना छैन, ठेगाना छैन।
हातपात गरेँ।
हिजो कसो भोलि भोलि जा के अरे फेरि
कुरा गर्छ। यहाँ धेरै पीडितहरू छन् होइन।
यहाँबाट निकाल्ने
सिधै हो कि होइन?
अब अरू कुरा के छैन
माथि माथि
हो कि होइन?
सर। अब चाहिँ कस्तो भने सञ्जय र सञ्जयको भाइले पैसा अफिसमा बुझेको हो यिनीहरूले होइन, पीडितहरूको सबैजनाको पैसाहरू ऊ सञ्जय नभए पनि सञ्जयको भाइले दिनुपर्छ पैसा।
दिनुपर्छ हो।
किन भोलि वाद भयो भने भएन, पछि वाद भयो भने उसको भोलि भोलि भनेको त कथै भइसकेको छ। अब कुर्दैन पीडितहरूले। अब के गर्नुपर्छ, कसो पर्छ, कसरी ओस्लिने त भन्ने कुरा हो। उसले चाहिँ हामीलाई यहाँ भन्नु पर्यो सञ्जयको भाइले। सञ्जयले आउँदैन भन्छ होइन, सञ्जय अब भोलि भोलि भन्छ, यसरी भोलि वाद कुरेर हुँदैन। उनीहरूको धेरै खेत बाह्रै पनि गइसकेको छ। उनीहरूले विदेश जाने भनेर टिकट टाढा पनि लाएर आएको यही भाइ नै हो होइन, यो दिदीको मान्छे पनि हो टिकट टाढा।
मान्छेले भरेको थियो, सबै सम्पत्ति सबै घरै बिग्रिन्छ नि।
अब गाउँमा कसरी जाने भन्ने कुरा उनीहरूले चाहिँ अनुहार देखाउने चाहिँ नै राखेन कि यिनीहरूले, ठाउँ नै राखेन। अब सञ्जयको भाइले दिनुपर्छ र अब उसको भाइको नाम त थाहा गोकर्ण होइन, हो यो गोकर्ण सरले दिनुपर्छ पैसा, आज दिनुपर्छ। अरू कुरा के पनि थाहा भएन। हाम्रो भनाइ त्यो हो, हाम्रो पीडितहरूको चाहिँ
अहिले पनि दिएन र अहिले आएर दिएन भने हामी जाम सामान के के सब उठाएर लान्छौँ। त्यही हो हाम्रो, त्यही हो, त्यही हो।
पीडितहरू मर्का परिरहेछ, पीडितहरू परिरहेछ मर्का।
अहिले पनि भएको हामी आज भोलि बेलुका भोलि हामी यस्तो भएको कुर्दैन। आएर राम्रो साथले दियो भने ठिक छ, ठिक छ।
अब कुर्नु जति कुरिसक्यो, जति कुर्नु कुरिसक्यो, अब आजबाट आइन्दा कुरिँदैन, अब आजबाट आइन्दा कुरिँदैन।
अब भएन सबै उठाएर लान्छौँ हामी, त्यही हो। हाम्रो केसको हामीले ल्याएको पैसा त असुल गर्नु पऱ्यो नि। हामीले ब्याज काटेर ल्याएको हुन्छ, सयकडा 5ले कति कति के के बेचेर ल्याएको हुन्छ।
यस्तो मान्छे फटा हो क्या? मान्छे यस्तो अफिसमा बवाल भइरहेछ, कमसेकम के भइरहेछ, एकचोटि के भइरहेछ मेरो अफिसमा भनेर हेर्न त आउनु सक्नुपर्छ नि। के इमर्जेन्सी काम छ भने उहाँको आउनु त पऱ्यो नि, आउनु परेन।
उसले चाहिँ अर्को ट्रिक खोल्दो रहेछ, आएको मान्छेलाई चाहिँ
इमर्जेन्सी कहिले हुँदैन भाइ, जहिले इमर्जेन्सी भएर
मान्छेलाई ठग्ने
उनीहरूले चाहिँ पैसा दिएर पठाउँदो रहेछ क्या।
जहिले इमर्जेन्सी भनेर किन यस्तो गर्छ?
भोलि पर्सि भोलि पर्सि भनेर मान्छे ठगेर कुरा हुँदैन। यहाँ दुनियाँको कतिजनाको काम छ, सबैजनाको आफ्नो काम छ छैन र?
उता पनि तैँले होइन, सञ्जयलाई फोन गरेर भन होइन, 10 जना होइन विदेश जाने केटाहरू आएको छन् भने हेर्ने तयार छन् भन्छ, आउँछ होला ब्याट।
अर्को कुरा मैले के सुनेको थिएँ भने बाहिर यहाँ अफिसमा आउँदाखेरि होइन, जस्तो कि भिसा आयो, भिसा आइसकेपछि उसले प्रिन्ट गर्दो रहेछ, मान्छे कतिसम्म लाटो हुन्छ भने त्यो थाहा पाइहाल्छ है एउटा हिसाबले। त्यो प्रिन्ट गरेको जुन के अरे लेखेको हुन्छ एउटा एकजनाको भिसा, त्यो चाहिँ यहीँ कम्प्युटरमा पनि नाम चेन्ज गर्न सकिन्छ नि त होइन।
त्यो त सकिहाल्छ नि।
उसले त्यही भिसाको आधारमा पनि धेरैसँग पैसा लिएको रहेछ क्या, धेरैसँग पैसा लिएको छ डुप्लिकेट भिसामा। अब यहाँ श्रममा पनि हेर्दैन, प्रशासनले पनि हेर्दैनन्, पत्रकारले पनि
यसलाई त भित्र हान्नै पर्छ ल।
हामी सबै खालि डुप्लिकेट भिसा नभए यो के हो त?
हेर्दैन, मै हुँ भन्ने भयो उसलाई भएछ क्या यहाँ पुरा त्यो भइरहेछ क्या।
डुप्लिकेट टिकट नभए के हो त? हामीसँग यो डुप्लिकेट टिकट पठाएर सबै सब हेर,
पैसा दिएको धेरै प्रुफ छ, यो भाइसँग भिडियो पनि छ, फोटो पनि छ, प्रमाण छ।
छ मसँग
चौकी हालिदियो हुन्छ क्या यसलाई,
पैसा
सब डुप्लिकेट हो।
चौकी हाल्नु।
किन नहेरेको श्रमले, किन नहेरेको प्रशासनले, किन नहेरेर
टिकट पठाएको हाम्रो।
तपाईँको बाहिर टिकट अहिले पठाएको, यहाँ बाहिर भिसा यो टिकट पठाएको हो,
पत्रकारले किन क्वेसन नगरेको उसलाई?
त्यो टिकट पठाएको बाहिर जानु
एकदम फ्रड रहेछ यो है। कति कतिको टिकट छ तपाईँको?
3 वर्ष भइसक्यो भाइ, 3 वर्ष भयो अहिले।
3 वर्ष भइसक्यो उहाँ झुलेको त, 3 वर्ष भइसक्यो, 3 वर्ष,
2019 9/22।
पैसा दिएको पनि 3 वर्ष भयो।
3 वर्ष भइसक्यो
अनि
कति पैसा दिनुभएको?
हजुर, हाम्रो 3,60,000 तिनजनाको, तिनजनाको
कति पैसा दिनुभएको? ए मतलब चारजनाको
तिनजनाको।
1,20,000को दरले?
1,20,000 रहेछ एकजनाको होइन?
1,20,000, 1,20,000।
कागजमा
कागजै छ होला 1,20,000 3 वर्ष। यहाँ रहेछ हेर्नुहोस् त है, मान्छे कतिसम्म ठग हुन्छ, मान्छेले कतिसम्म झुलाउँदो रहेछ।
मान्छेलाई अर्काको घर व्यवहारै घर बासै उडाइदिने, घर बासै बिगारिदिने।
घरमा मान्छेले ऋण आफूसँग पैसा नभए ऋण खोजेर बाहिर केही अलिकति कमाउँछ, आफ्नो परिवारलाई केही दुःख गर्छ भन्ने हिसाबमा।
पैसा दिएको भिडियो पनि देखाइदियो क्यामेरामा। अब सञ्जय आएन भने सञ्जयको भाइले पैसा बुझेको
भिसा दिएको
हेर्नु त भिसा हेर्नु,
बोलाउन
होइन, सञ्जयको भाइले पैसा बुझेको, सञ्जयको भाइले चाहिँ पैसा दिनुपर्छ।
यसो पैसा दिने बेला यहाँ सबै थियो, हेर्नुहोस् म देखाइदिन्छु।
ओ पैसा ल हेर्नुहोस्, पैसा दिने बेला नि लिने बेला नि फोटो।
पैसा दिएको, यो पैसा दिएको भयो नि, हेर्नुहोस् क्लियर छ, जसै क्लियर छ हो। अङ्कलले अङ्कल आएर दिनुभएको। अरू पैसा दिने बेला हामीले दिने बेला यहाँ हेर्नु
अहिलेको उहाँको होइन, त्यो फोटो एकचोटि देखाउनु त, भिडियो राख्नु त।
एकचोटि त्यो देखाउनु त।
भिडियो हुन्छ।
भिडियो छैन, पैसा दिएको छ। अरू को को बसेको थियो यहाँ छ।
ल पैसा राम्रोसँग मजाले क्यासै पैसा लेख्नु भएको छ, मजाले हो।
यहाँ दिने बेलामा सबैजना हुन्थ्यो, ऊ गर्न सबै हुनुहुन्थ्यो।
हात हाल्यो भन्छ के गर्छ अब त्यो थाहा भएन, हात हाल्यो के गर्यो, हात हाल्न नहुने अनि हालेर रहेछ भन्छ।
तपाईँको क्यामेरा छ,
हात भनेको नि बङ्गै हान्नुपर्छ, धकालेको पनि हातै हुन्छ।
मतलब ढकाल्न पनि मिल्दैन, अधिकार छैन।
होइन फेरि भाइ
तपाईँ झुट चाहिँ किन बोल्नुभयो सर? हिजो श्रम विभागको मान्छे भनेर भन्नु त।
होइन फेरि भेट्छ भन्नु भोलि आइज भन्नु ल, तपाईँ को मान्छे सम्बन्धी मान्छे भेट्छ भन्दाखेरि म श्रमको मान्छे हो भाइ, कुरोको जा ल भन्यो।
होइन ठिक छ, के रहेछ हिजो सञ्जय सरले
के आधिकारिक छ तपाईँसँग? अनि झुटो चाहिँ किन बोल्नुभयो?
हामीलाई त त्यही हो, आज के पैसा चाहियो के सबै उठाएर लान्छ हामी, त्यही हो।
होइन के भाइ, सञ्जय सरले भने सञ्जयले नि त
ल सर, तपाईँ बताइदिनुहोस्, उहाँहरू सुन्नुहोस् है मेरो क्वेसन, उहाँहरूले के भन्नुभएको छ भने तपाईँले पनि पैसा लिएको छ अरे, 3,60,000 रुपियाँ पैसा लिने बेलामा तपाईँ पनि आधिकारिक व्यक्ति हो यहाँको, तपाईँ बताइदिनुहोस् पैसा कतिखेर दिनुहुन्छ?
भोलि सञ्जय सर आइसकेपछि उहाँको विषयमा भने उहाँको दिदीको विषयमा 23 तारिकसम्म भनेर चाहिँ सञ्जय सरले भनिरहनु भएको छ। 23 तारिकसम्म भनेर अर्को अरू सरहरू नै आउनु भएको थियो अस्ति। 23 तारिकसम्ममा उहाँको समस्या सोल्युसन हुन्छ भनेर चाहिँ समाधान हुन्छ भनेर सकिसक्यो हो। उहाँ भाइको विषयमा उहाँ के दुर्गा भाइको विषयमा अब चाहिँ त्यो भिसा पनि लागेको छ त्यो बहिनीहरूको, भाइको नलागे होला के हो, केही टेक्निकल कारणले चाहिँ ढिलो भएर श्रम गर्नलाई समस्या भएर चाहिँ एक दुई दिन टाइम लाग्ने भयो है भनेर चाहिँ हिजो अस्ति भाइहरूलाई भने हो, हामी जाँदैनौँ भनिसकेपछि अनि त्यहाँ चाहिँ बहिनीहरूको भिसा आएको छ, बहिनीहरूको भिसा आएको छ, भिसा आउनेको आएको छ, नआउनेको समस्या के हो बसेर समाधान गरौँला, म बाहिर छु भनेर सञ्जय सरले भनिरहनु भएको थियो। म आएर यो समस्या समाधान गर्छु भनेर अहिले पनि भनिरहनु भएको छ। भोलि आएर यसको समाधान
3 सालदेखि भोलि कहिले आउँछ भन्नु थियो मलाई? 3 सालदेखि भोलि कहिले आउँछ?
3 साल हो दिदीको 3 साल होइन, 4 साल पनि भयो होला दिदीको।
3 साल भोलि कहिले आउँछ?
23 तारिकसम्ममा चाहिँ
पैसा 23 तारिक होइन, राइट now चाहियो, अहिले चाहियो भोलि होइन, अहिले चाहियो, अहिले।
भनेर चाहिँ
तपाईँ पनि आधिकारिक व्यक्ति भए तपाईँले तिर्नुपर्छ। कति तिर्ने?
तपाईँको 3 वर्ष भइसक्यो, भोलि भनेको दिन एक दिन हो। 3 वर्ष एक वर्षमा कति दिन हुन्छ? कति इन्टु 3 गऱ्यो भने कति दिन, कति भोलि गइसक्यो भन्नु न सर।
भोलि त हुँदै
कति तपाईँले
पैसा लगेको होइन,
हामी 20-25 दिन अगाडि आएर यहाँ कुरा गऱ्यौँ सञ्जय सरसँग है। कुरा यो भद्रगोल कहाँबाट सुरु भएको भनेर भन्छु है तपाईँलाई। हामी 15-20 दिन अगाडि आउँदाखेरि उहाँले के भन्नुभयो भने 15 तारिकदेखि 23 तारिकभित्रमा म गरिदिन्छु भन्नुभयो। त्यसपछि ल सर गरिदिनु होला, तपाईँ हामी चिनजानको साथीभाइ एकै ठाउँ बस्ने भनेर राम्रोसँग मिठो कुरा भएर हामी यहाँबाट निस्क्यौँ। अब अस्ति 15 तारिक भाइहरू आएछन्, कुरा बिग्रेको है तपाईँको मेन पावरमा। उहाँहरू आइसके पछाडि जस्तै उहाँले जुन धक्का पक्का गर्नुभयो नि, जुन उहाँले हातपात गर्नुभयो नि, यो केसले बाहिर मार्केटमा के भयो त भन्दाखेरि पीडित व्यक्ति
अब यहाँ आउनुहुन्न होइन, पैसा अब तपाईँले म्यानेज गर्नुपर्ने भन्ने कुरा अब।
अनि हातपात गरेको भएर हामी चाहिँ किन आएको भन्दाखेरि तपाईँले एक त पैसा दिनुपर्ने, अर्को कुरा झन् हातपात गर्नुभयो भनेर मात्रै आएको।
विश्वास गर्ने हातपात गर्न मिलेन। अघि 3 बजे भेट्छु भनेको मान्छे अब भोलिको 10 बजे
त्यसरी भयो नि त।
पैसा लिने बेला उहाँ दुईजना
उहाँले पैसा दिनु पऱ्यो भन्नुभयो तपाईँलाई थाहा छ।
भने मेन पावरको चेक काटिदिनु होला, यहाँको कसको नाममा चेक छ, चेक कहिलेको हो? ल आज होइन भोलिको, भोलि होइन पर्सिको काटिदिनु, तर ब्यालेन्स हुनु पर्यो त्यसमा। फेरि भोलि त्यसो दायाँ बायाँ हुनु भएन। ल चेक काटिदिनु चेक को को पीडित मान्छे हुनुहुन्छ र बाँकी उहाँले ठग्नुभयो, तर बाहिरको जस जुन अब दुःख पाउने पीडित मान्छे अरू मान्छेहरूलाई चाहिँ नठगिनु भनेर भन्न चाहन्छु है।
भन्नु,
तपाईँको मान्छे उहाँ आउनु बोलाउनु मलाई।
भोलि 10 बजे पैसा विश्वास हुने, भोलिको 10 बजे तिर्छ त आज पैसा
भोलि भने 3 वर्ष गयो होइन, विश्वास भने 4 वर्ष भयो, 3 वर्ष सिधै 4 वर्ष भयो। यो मेन पावरको भनेको विश्वास गर्नु भनेको त्यस्तै हो। आज भोलि पैसाले आफ्नो आफ्नो मान्छे आफ्नो साथीभाइ विश्वास गर्न गाह्रो भएको मान्छे मेन पावर भनेको त्यत्रो मान्छेलाई दुःख दिएको मान्छे उहाँको कसरी विश्वास गर्ने? अनि उहाँ तपाईँको आजै चेक लिएर कसको नाममा यो मेन पावरको नाममा कसको चेक छ, चेक यो पैसा भएको हुनु पऱ्यो। फेरि बरु भोलि आज छैन, भोलि छैन, पर्सि तर काट्दाखेरि पैसा ब्यालेन्स हुनु पऱ्यो। पछि फेरि त्यो चेक बाउन्स गर्ने दायाँ गर्ने लफडा चाहिँ हामी जाने कुरा हुँदैन हो किन? फेरि तपाईँ बहिनीहरू पनि यता आउनुहोस्, तपाईँको कति कति पैसा छ तपाईँको चेकमा टक्क कसको कति कति हो त्यो त्यति लिएर तपाईँले गर्नु पऱ्यो। दिँदैन भनेर पाउँछ उहाँले, दिँदैन भनेर पाउँछ। त्यसो ठगहरूलाई भित्र लगेर हाल्यो भने दिँदैन भनेर पाउँछ, त्यतिकै पाउँछ दिने भनेर ठग उ गरेर हुन्छ, दादागिरी गरेर हुन्छ। उहाँले तपाईँको कति 3,60,000, 3,60,000 पनि एउटै चेक भन्नु तपाईँको भिन्न भिन्न छ, कति कति छ उहाँहरूको 3वटा 4वटा चेक गर्नु पऱ्यो, उहाँहरू काटिदिनु पऱ्यो, उहाँले आजै दिनु पऱ्यो। उहाँले भोलि आउँदैन उहाँले। अघिसम्म 3 बजी आउँछ भनेर भनेको मान्छे
पैसा त्यही हो।
आउँदै आउँदैन। लास्ट दिन हो आज त, त्यो हुँदै हुँदैन।
अन्तिम हो, त्यो आज भोलि नभए हामीलाई पैसा भएको ब्याङ्कमा पैसा भएको चेक दिनु पर्यो, खाली चेक दिएर हुँदैन। हामी आजभन्दा पर्खिँदै पर्खिँदैन, भोलि पर्सि भने उसले भएको राख्छ।
खाली चेक दिनु के गर्ने, त्यस्तो चेक लिने धेरै छन् भनेको पीडितहरू।
कानुन अनुसार जाने, कानुन नियम अनुसार जाने। यिनीहरूले पैसा दिनु भने यहाँ सामान, यहाँ मेन पावरको सामान के के छ, कति पैसा हो त्यो उठाएर जाने।
त्यही अन्तिममा यही उठाएर जाने सबै हो, त्यही हो।
लास्ट दिन हामी सामान उठाउने हो,
सामान उठाउने आज
यस्तो कम्प्युटर सम्प्युटर सिस्टम क्यामेरा कुनै केही रहेछ भने त के सन्जयको त्योसम्म रहँदैन,
केही पनि रहँदैन।
त्यो खडा डल्ले भने खै कहाँ हो त्यसलाई? त्यसलाई भर्याङबाट गुलुङ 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 पनि गरेर
के पनि साथी पनि म जिम्मेवारी, म जिम्मेवारी भन्ने भने जहिले हामीलाई त जहिले म जिम्मेवारी भन्ने लास्टमा भाग्ने।
जहिले फोन गर्ने आज भाइ आज आइज, भोलि ऊ श्रम हुन्छ, पर्सि तिमीहरू उडिहाल्छ। यसो भने त्यो उसले बोल्दैन, त्यो उसले
मान्छेले बुझेन भने त्यस्तो साह्रो गर्नुहुन्न कि तपाईँहरूको पनि केही आश हुन्छ नि, केही हुन्छ आफूले
हामीले पनि दिने ठाउँमा भनिरहन्छ, फलाना दिन पैसा दिन्छु भनेपछि हामीले दिउँला भने तिर्ने। हामीलाई चाहिँ छैन 3-4 वर्षसम्मको ब्याज तिर्दा तिर्दा मान्छेको के भइसक्यो थाहा छैन।
कतिमा लोन लिनुभयो तपाईँले दिदी?
हजुर,
कति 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 दरको लिनुभयो?
अब गाउँघरमा त्यही त 100 5 6 भन्छ। अनि
3-3 वर्ष तपाईँले ब्याजमा चाहिँ कति तिर्नुभयो?
ब्याज त कति अब 3 वर्षको 3 लाखको पनि 3,60,000 कति
तपाईँले अब चाहिँ ऊ ब्याज सुद्धा लिनु पर्यो। बरु कति छ अहिले सरकार हाम्रो यो ब्याङ्कको हुन्छ कि सरकारीको हुन्छ कि कति पैसाको ब्याज हुन्छ, त्यो ब्याज पनि तपाईँले थपेर दिनुपर्छ दिदी। अब अनि भाइहरू बिचरा झन् घरमा विदेश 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 जाने भनेर माला सुद्धा लगाएर आउने कुन मुखले भाइहरू घर जाने?
दिनुपर्छ।
हामी भाइ हामी झन् सुर्केस बोकेर आएको, सुर्केस बोकेर गएको बेलुका 11 बजीको फ्लाइट भने 4 बजी टिकट लिन आइज भन्दा
आज आज भोलि भोलि दिनका दिन धाएको छ धाएको छ।
यो त
हामीलाई त हाम्रो पैसा 3,60,000 ब्याज चाहिन्छ। अनि होटलमा बसेर 71,000 भएको छ। हामी एक महिना ज्यादा 1.5 महिना हुन लागिसक्यो। त्यहाँ अब सबै चाहिन्छ अनि मात्र नभए हामी सबै सबै उठाएर लाने हो।
तपाईँले अहिले अफिसको हिसाब भन्नुभयो, तपाईँको भाइले हिसाब होइन भनिसक्यो।
त्यहाँ कुरा त चेन्ज
कुरा चेन्ज भयो। तपाईँले पीडित हटाउने मान्छे राख्नु भएको भन्ने कुरा बुझेँ कि यहाँ स्पष्ट हिसाबले गुन्डागर्दी गर्नुभयो तपाईँले।
लाउड स्पिकर गरिदिनु न।
हजुर हजुर। हल्ला होइन, मैले अस्तिदेखि सल्लाह गरेर तपाईँको, मैले त हल्ला अझ गरेको पनि छैन नि तपाईँलाई। सुन्नु न, मान्छेलाई अति भएपछि के गर्छ, अत्याचार गर्छ नि होइन, हो किन भन्नुहोस् त है। कुरा तपाईँको एउटा कुरा म तपाईँलाई भनौँ, तपाईँले भेट्छु भने कति दिन भयो, भेट्छु भन्दा भन्दा 3 वर्ष पुग्यो, 3 वर्षपछि आउँदाखेरि पनि चाहिँ भेट्छु भेट्छु भनेको कति दिन भयो नभेटेको, हो किन भन्नुहोस् त। हिजो आउँदाखेरि चाहिँ एउटा कुरा गरेर चाहिँ हुन्छ कि हुँदैन भनेर आउँदाखेरि त्यस्तो व्यवहार गर्ने त पीडितहरूलाई त्यस्तो व्यवहार गर्नु मिल्छ? तपाईँको स्टाफ भयो भने जे भयो नि ल पैसा, तपाईँले स्टाफ भन्नुभयो, तपाईँको भाइले स्टाफै होइन भन्नुभयो त अनि कसरी कुरा विश्वास गर्ने? तपाईँले भोलि दिन्छ भने के ग्यारेन्टी? तपाईँ त अफिसमा आउँदै आउँदैन, मलाई थाहा छ यो कुरा होइन। तपाईँ अफिसमै आउँदैन, तपाईँ भेट्छु भेट्छु भने तपाईँ श्रम कहाँ छ भन्ने, गोर्खा कहाँ छ भन्ने, घरि घरि कहाँ जान्छ भन्ने होइन, त्यो कुरा हुँदैन के। तपाईँको बोली हरेक चिजमा चेन्ज छ होइन, अरू कुरा केही पनि थाहा छैन मलाई। तपाईँ यहाँ आएर पीडितको पैसा दिनुहोस् होइन। मैले बुझेर तपाईँलाई मैले टाइम दिएको, 15 तारिकको टाइम दिएको बुझेर नै, तर यो बुझाइमा तपाईँले चाहिँ अलिकति नर्मल सोच्नुभयो कि होइन, तपाईँले नर्मल सोच्नुभयो यो कुरा होइन। तपाईँले ल भन्नुहोस् अहिले आएर पैसा दिने कि नदिने? होइन, तपाईँ पैसा नदिनुहोस् बरु, ठिक छ, नदिनुहोस्। इज्जत र बेइज्जत सबैको आफ्नो हुन्छ, पैसा नदिनुहोस् ल, ठिक छ। तपाईँले गर्ने व्यवहार र हामीले गर्ने व्यवहार कस्तो हुँदैन त्यो पनि त हेरौँ न एकचोटि। मैले साथीको नाता भएर कुरा मिलाएको यो सबै, मैले अस्ति पनि आउँदा ल सब मिलाइदिनु, पीडितहरूलाई चाहिँ
उहाँ भोलि आउनुहुन्छ अरे। हेलो हेलो सर, यता सुन्नुहोस् त, सर यता सुन्नुहोस् त, तपाईँ भोलि आउनुहुन्छ भने के ग्यारेन्टी छ ल भन्नुहोस्। यहाँ प्रहरी सर पनि आउनु भएको छ, उहाँहरूको रोबरमा तपाईँहरूले कागज गरिदिनुहुन्छ कि नै?
त्यस्तो गरेको छ
यहाँ पुलिस प्रशासन पनि आउनु भएको छ, सही साहब लगायत उहाँ 4-5 जना आउनु भएको छ। तपाईँ यहाँ सुन्नु, पीडित मान्छेहरू केही पनि गर्न मानेको छैन, हामीले भनेर हुँदैन। उहाँलाई चाहिँ धेरै तनाव भइसक्यो, धेरै उहाँहरू चाहिँ अब तपाईँले बुझ्नुहोस् न यहाँ, तपाईँले के बुझ्नुहोस् भन्दाखेरि मान्छेको यहाँ घरमा बुढीको सुन बेचेर आएको छ, आमाको सुन बेचेर आएको छ, त्यहाँ दिवस हुन लागिसक्यो अरे उहाँहरूको। तपाईँले भोलि भोलि भन्दाखेरि भोलिको दिन आउँदैन के बाबा? पुलिसहरू प्रशासन सरहरू आउनु भएको छ, उहाँको रोबरमा तपाईँले आज कागज गरिदिनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ मनाउन सकिन्छ, त्योभन्दा अरू विकल्प छैन है सर।
भोलि होइन, यहाँ तपाईँको अफिसमै आउनु भएको छ उहाँहरू, सर प्रशासन सरहरू आउनु भएको छ, यहाँ तपाईँको अफिसमै बसेर कागज गरिदिनु। तपाईँ एकछिनको लागि 15-20 दिनको 20 मिनटको लागि चाहिँ आइदिनु पर्यो। सञ्चालक सर भनेको उहाँ तपाईँको भाइ?
पैसा लगाएर तपाईँले नि आउनु भन्नु नि।
अब तपाईँको मान्छे र प्रशासन उहाँ नजिक सरहरूलाई राखेर म कुरा गर्छु, छलफल गर्छु। उहाँहरूले चाहिँ जिम्मेवारी लिनुभयो भने चाहिँ अलिकति केही गर्न सकिन्छ सर। उहाँहरू जिम्मेवारी लिन सकिन्न भने चाहिँ तपाईँ आफै आउनुपर्छ है सर। अब त्यो हो, भोलि भोलि भन्दाखेरि त अब हामीलाई त ठिकै छ, तर पीडित मान्छेहरू मान्नु भएको छैन सर। अब त्यही हो होइन।
भोलि भोलि त कतिवटा भोलि गयो।
हिजो नै भोलि भनेको थियो हामीलाई।
म यहाँ उहाँहरूसँग सल्लाह गर्छु, उहाँहरूले के भन्नुहुन्छ अनि त्यसपछि त्यही अनुसारको कुरा गर्छु।
तिनजना पीडित त तपाईँ
तिनजना होइन, जम्मा यस्तो छ क्या सर, एउटा कागज गरिदिनु।
म सन्जय सरै आउँछौँ, पीडितलाई लिएर आएर चौकीमा आएर हामी समाधान गर्छौँ।
अहिले त तपाईँ कागज गरिदिनु न, उहाँहरू कसरी जानुहुन्छ? तपाईँको विश्वास छ तपाईँहरू भाग्नुभयो भने यहाँबाट?
चौकीमा गएर कागज गरिदिनु म चौकीमा।
चौकीले कागज सागज के हेर्दैन सर, चौकीले कागज हेर्दैन,
उहाँहरूको अन्डरमा गरिदिन्छु
होइन, सरहरूले पनि सिधै के भन्नुहुन्छ भने लेनदेनको हामी हेर्दैनौँ भन्नुभयो। उहाँ आउनुभयो, झगडा होला कि भनेर उहाँ आउनुभयो त्यो आफ्नो ठाउँमा छ। तर सरहरूलाई हामीले भोलि कागज दिएर सर पैसा उठाइदिनु भन्यो भने सरले पनि हेर्नुहुन्न क्या। तपाईँ के गर्नु भने सर
उहाँहरूले हेर्नुहुन्न, एउटा ग्यारेन्टीको लागि तपाईँहरूले भन्दाखेरि उहाँहरूकै अगाडि चाहिँ अब एउटा काज गरिदिनु उहाँहरूकै उसमा गरिदिन्छु भन्दा मैले होइन,
अहिले गरिदिनु, रोकथामको लागि रोकथामको लागि गर्नु नि त।
हो त्यही
त्यति मिलाउनु न त।
भोलि कहाँ लेनदेन हेर्दैन, पुलिस प्रशासनले लेनदेन हेर्दैन। भोलि गएर तपाईँले ग्यारेन्टी हाम्रो त्यो जुन नियमै छैन, उनीहरूलाई भोलि होइन भनिदिनु को जिम्मेवार हुन्छ? अहिले एकछिन सावधान
हाम्रो आधिकारिक सबै उहाँहरूलाई दिन्छौँ हामी, उहाँको
त्यो खालको त्यो लोडेको कुरा हुँदैन।
हामीले
भोलि गएर अहिले जिम्मा लिन्छु भनेर भोलि गएर हाम्रो डिपार्टमेन्टले हेर्दैन भनिदिनु भने उहाँहरूले बोल्नु मिल्ने कुनै पनि अधिकार छैन।
फेरि सर 4 वर्ष लगभग पुगिसकेको रहेछ क्या। अब हेर्नु त कति लामो समय, अब त्यो भोलिको भोलि होला भन्ने विश्वास पनि भएन क्या।
होइन, त्यही नै हो। अब चाहिँ म चौकीमै गएर गरिदिउँला होइन, ऊ भाइ पनि जान्छ अब चाहिँ पनि गएर आउँछ त्यहाँ।
चौकी हुँदैन, यही गर्ने हो, त्यस्तो त्यसरी हुँदैन, यताउता हुँदैन, यहीँ कागज गर्ने त पैसा किन कागज पैसा छैन, कसरी दिनु त्यसरी जुन हात नम्रता दिनु फर्काइदिनु हामीलाई बस भयो। हामी 1.5 महिनाको हेर्नु टिका लगाइवरी बिदा भएर आएको ल भाइ, तिमीहरूलाई 13 बोलायो, 13 आयो, 14 तिमीहरूको श्रम, 15 तिमीहरूको फ्लाइट भनेर बोलाएको होइन, बोलाइ। आज भोलि भोलि
हामीले त चौकी गएर कागज गरे होइन त, पैसा दिँदाखेरि हामीले काउन्टरमा गरेको हो पैसा। चौकीले हामीलाई हेर्छ, अहिले हामीले हेर्ने भने चौकीले हेर्नु पर्ने नि त, अब के गर्छ
कि त हामीले अहिले हामीलाई अरू थाहा छैन कि त हाम्रो अहिले पैसा छैन, नभए हामी
तपाईँलाई फोर्स गरेको छ नि सर।
उता गरेर जस्तो भन्दा खोजेको उहाँको सबैले उहाँहरू भन्नुहुन्छ।
कसुर्नु त पऱ्यो नि, उहाँहरू सयवटा 5 ब्याजले हामी त के सुनहरू के के राखेर आएको छौँ, कसरी के गर्ने त? उहाँ मान्छे डिभोर्स हुने बेला आइसक्यो, हप्ता जति भइसक्यो बुढी नबोलेको, त्यो हुँदैन मान्छेको हुन्छ नि, उहाँ डिभोर्स हुने बेला आइसक्यो। कि त पैसा चाहियो होइन भने सामान उठाएर लगेर
विदेशमा
पैसा नपुगेर ब्याजमा काटेर पनि उहाँले ल्याएको ब्याज तिर्दै आएको छु, कुन हातले तिरेको हामीलाई थाहा छैन।
हुन्छ त्यो गरौँ, कहाँ गर्नु पर्यो, चौकीमा गरौँ, कहाँ गरिदिनु पर्यो म गरिदिन्छु।
त्यति कुरामा तपाईँहरूले
आन्टी, तपाईँ कागज गरेको भित्र के भन्यो? कागज गरेको त्यो पनि देखाउनु न।
हजुर?
तपाईँले कागज गर्नुभयो भने पहिला पैसाको लागि गर्नुभयो।
कागज गरेको होइन, यो चाहिँ उसमा गरेको हो नि त, हाम्रो सबै टिकटहरू हो, हाम्रो कागज सागज
छलफल भइरहेछ।
तपाईँले पैसा यो दिन त्यो दिन दिन्छु भनेर कागज गर्नु भएको छैन होइन?
छैन, कहाँ कागज गरौँ? मुखिया मुख्य रूप हो, कहाँ कागज गरेको?
यहाँ कुरा भइरहेछ।